शुभ बिहान है सबैजनालाई। भर्खरै उठेको है, भर्खरै होइन 9 बज्न लागिसक्यो, ए 8:30 भइसक्यो होइन। भर्खरै उठ्यो हामी सबैजना है। तातो पानी खाँदैछ है। हिजोको अब भनौँ न, हिजो केन्जिङबाट है डाइरेक्ट हामी पहिरोमा आएर बस्यो। डाइरेक्ट हामी 4000बाट अहिले चाहिँ यो केन्जिङ 4000बाट चाहिँ अहिले पहिरो चाहिँ 2800 मिटरको हाइटमा रहेको छ। र हाम्रो लान्टाङको हिजोको हाम्रो लान्टाङको ट्रिप पनि हिजो सकियो र सो आजको हाम्रो यात्राको आज पहिलो गोसाइकुण्डको पहिलो डे है। आज गोसाइकुण्डको पहिलो डे। अब कोही उठ्दैछ कोही उठेको छैन है। हामी चाहिँ तातो पानी खाँदैछौँ। हाम्रो आजको पहिलो डेस्टिनेसन भनेको चोलनपाटी रहेको छ। अझै चोलनपाटी रहेको छ है। यो चोलनपाटी चाहिँ एकदम म्याक्सिमम् हाइटमा रहेको छ र है अब कति लाग्छ है हजुर? त्यो पनि हो साँच्चै। अनि यो चाहिँ चोलनपाटी चाहिँ म्याक्सिमम् अहिले हाम्रो बुबाले भन्नुभएको चाहिँ रेड पान्डाको एरिया है, एकदम डेन्जरस हुनेछ। र चोलनपाटीमा हाम्रो बस्ने अब आजको हाम्रो प्लानिङ छ। हाम्रो प्लानिङ भने पनि कुनै पनि प्लानिङ हाम्रो कुरा अनुसार भएकै छैन कि प्लानिङ अनुसारै भएको छैन। प्लानिङ भन्दा एक कदम अगाडि चाहिँ हामी बढिरहेको छौँ कि, त्यही भएर चाहिँ हेरौँ है कहाँ पुगिन्छ। र हाम्रो त्यो डेस्टिनेसनहरू चोलनपाटी हो। अब त्योभन्दा अगाडि जान सकिन्छ, टाइम छ भने त्योभन्दा अगाडि पनि जान सकिन्छ है। अब छैन भने हेरौँ। तर चाहिँ आजको बाटो चाहिँ म्याक्सिमम् चाहिँ उकालै उकालो चाहिँ ठाडै उकालो छ भने चाहिँ है। आजको लगभग अरूलाई होइन यहाँको लोकल मान्छेहरूलाई अब 4-5 घन्टा लाग्छ भने चाहिँ हामीलाई त 7-8 घन्टा सियो लाग्छ है उकालोमा। सो चिया खाँदैछौँ है, चिया खान्छौँ, फ्रेस हुन्छौँ, प्याकिङ हुन्छौँ अनि लाग्छौँ यहीँबाट। ल बाजे यहाँ भनिदिनु त कुन होटल रे यो?
पहिरो होटेल माथिल्लोपट्टिको।
हो, अनि यहाँ स्याब्रुबेसीबाट कति टाइम लाग्छ?
स्याब्रुबेसीबाट 1.5 घन्टा लाग्छ।
ए 1.5 घन्टा। कति किलोमिटर छ होला? 2-3 किलोमिटर जति छ होला है।
हो ठिक हो।
मलाई त्यति छ। ल बाई बाई बाजे, ल बाई बाई गर्दै।
ल see you again है।
ल ओके, ल राम्रोसँग बस्नु है त। ल सो गाइस अब हामी पहिरोबाट पनि हिँडेको है अब।
ओके। Enjoy in the Gosaikunda.
Okay, thank you so much बाजे। 8 बजे निस्किने भन्दै थियो है, त्यस्तै हो। अब नेपाली टाइम भयो, 1-2 घन्टा भइहाल्छ। 8 बजे भनेको 9 बजिसक्यो। हामी सबैजना अगाडि जानु, सबैजना अगाडि पुगिसक्यो। निस्किनु म दाइ चाहिँ हामी 3जना चाहिँ पछि छौँ, अरू चाहिँ सबै अगाडि पुगिसक्यो है। त्यस यहाँबाट ढुक्क तरिकासँग जान्छ चिल पारेसम्म। अनि ल म्युजिक बजाउन यार। ल आउँदैछ है, यस्तो सबै आउँदैछ। हामी यहाँ चिल पारामा जान्छ यहाँबाट। ल मेरो यहाँ अफ गरिदिन्छु म सबै,
बजिरहेको त्यस्तो राम्रो गीत। त्यही त।
तिमी बजाउ। हामी है अहिले यहाँ छौँ। हिजो हामी है हिजो फर्स्ट हाम्रो पहिलो दिन है तल थियो है, हाम्रो लाङटाङको लागि तल थियो पहिलो दिन। आज चाहिँ हाम्रो यात्राको डे 5, आज चाहिँ गोसाइकुण्डको लागि पहिलो दिन है। हामी यसरी माथि हुँदै होइन ठुलो स्याब्रुमा है, यो 2120 मिटरमा रहेछ। ठुलो स्याब्रुमा चाहिँ हाम्रो खाना खाने टाइम भन्दैछ। र आजको हाम्रो डेस्टिनेसन भनेको चोलनपाटी छ है। चोलनपाटीमा हाम्रो डेस्टिनेसन आज फाइनल्ली। अब हेरौँ है कतिको टाइम लाग्छ, यहाँ थाहा पाइहाल्नुहुन्छ। गोसाइकुण्ड त्यहाँबाट 43.80 मिटरमा रहेछ। हामी चोलनपाटी 3550 मिटरमा रहेछ है। ताजा यता रहेको छ भने हामी चाहिँ यताबाट आएको है, स्याब्रुबेसीबाट आएको। सो let's go. आज चाहिँ फुल्ली के उकालै उकालो के ओह्रालोको नामै छैन भन्नुहुन्थ्यो यहाँको दाइहरूले बुवाहरूले। हजुर हो, फुल्ली उकालो, टोटल्ली उकालो छ अरे सबै के। हेरौँ है के छ।
सक्सेसको खालो होइन।
जाउँ जाउँ। त्यही हो, अवश्य होइन दुःखको फल चाहिँ अवश्य मिठो हुन्छ भन्ने हामीलाई आशा लागिरहेछ है। गोसाइकुण्डको यात्रामा हामी 3जना पछि छौँ, अगाडि सबै अगाडि छ है। यता गयो है गोसाइकुण्ड जाँदै रे देखेको मृग खोल्ले। आजको हाम्रो दिन यो डाँडा माथिदेखिको टुप्पो के, माथिदेखिको टुप्पो सब कटाउनु पर्छ क्या आज हाम्रो यता है। पहिरोबाट है माथि ठुलो स्याब्रो जोडिने पुल है, सबै भत्किरहेछ पुलहरू है, सबै तल तल गइरहेछ है। अनि पुलमा चाहिँ म्याक्सिमम् सबै काठे काठ राखिरहेको छ कि हिँड्नको लागि होला। जाउँ कि नजाउँ कि हामीलाई पनि डर लागिसक्यो कि। सबै सल्लाह गर्छौँ है, अब सबैको सल्लाहले के निर्णय हुन्छ त्यही अनुसार जान्छौँ हामी।
गइएन फुलबाट
लास्ट डेन्जर छ यार गाई चाहिँ, हेर्दै यस्तो छ पुल।
झऱ्यो कसरी हो?
खोइ कसरी सब तल झरेछ कि जालीहरू।
माथिबाट है।
झर्ने हो र होइन?
पुलबाट तल झर्ने
त्यो हो र। अनि तल अर्को पुल छ, तल काठले स्याहार बाटो बनाएको के खोलामा।
छ कि
यो बाटो फेरि रिस्की होला नि त, भिड लास्टै रिस्की हेर न, काठ पनि जसै तलै झर्नु पर्ने भएको छ त्यहाँबाट नि।
होइन, तलबाटै माथि ओर्लिनु पर्छ नि त फेरि ठाडै। सबै यहीँबाट हिँड्न त यहीँबाट हिँड्ने होला है, नहिँड्ने त किन?
केही न केही यो त्यस्तो रिस्की नै भयो भने केही बार रेस्ट्रिक्सन हुन्थ्यो कि।
बार मलाई त्यही भनेको त।
एकजना एक एकजना गर्दै जाऊँ न त, बिस्तारै टेक्दै।
सो ठिक छ, म पहिल्यै मै जान्छु त नि ल। ए रक्षा गरिदिनुहोस् है भगवान्, जय शम्भु।
ओ त्यो किन समाति त्यो लौरी?
त्यही पाएन, लास्ट डेन्जरस के केटा गाई चाहिँ बाटो, बाटो हेर न बाटो। जय शम्भु, रक्षा गरिदिनुहोस् है भगवान्। यति डेन्जरस छ कि है यो बाटो है। यति डर लागेको थियो गाई चाहिँ, डरको सीमा छैन कि, डर के आगे जित माउन्टेन ड्यू भन्छ नि त्यस्तै हो। केटाहरू आउँदैछ है, हाम्रो जिम्मी आउँदैछ हामी। यही पुल है, पहिरोबाट हाम्रो माथिल्लो स्याहार जोब्रिने पुल हो, एकदम डेन्जरस है। कस्तो छ अब केटाहरूले भनिदिन्छ, केटाहरू कस्तो लाग्यो पुल?
एकदम ग्रेटेस्ट एडभेन्चर आजसम्म गरेको मध्ये।
कस्तो हो अनिस?
मलाई त बन्जी हान्नुभन्दा अगाडि जस्तो फिल भएको थियो, ठ्याक्कै त्यस्तै फिल भएको थियो।
हो जिम्मी कस्तो लाग्यो?
लागिरहने त्यहाँ त एक ठाउँमा त यार।
बन्जी हान्नुभन्दा अगाडि जस्तो फिल भएको थियो, ठ्याक्कै त्यस्तै फिल डर लाग्यो।
नवीन दाजु?
डर त लागेको थिएन, तर रिस्की चाहिँ लास्टै रिस्की छ।
तर भन्नुपर्दैन लास्ट रिस्की छ यो पुल के।
यस्तो पुल छोड्नु हुँदैन, बनाउनु पर्छ।
त्यही हो, यो पुल है पहिला मेन्टेन गरेर सबभन्दा राम्रो टुरिज्म एरिया हो नि त यार, सबै हो टुरिज्म एरिया हो।
होइन, हाम्रो नेपाल जस्तै लाग्यो पुल चाहिँ होइन।
सो त्यही भएर है छिटोभन्दा छिटो यो पुलकै मर्मत गरिदिनु पऱ्यो है, एकदम डेन्जर यो पुल चाहिँ लास्टको। माथिबाट
नेपालको पोलिटिक्स र यो पुलको कन्डिसन एउटै छ।
सही भनिदिनु भयो दाइ, फेरि भनिदिनु त ल।
नेपालको पोलिटिक्स, नेपालको कन्डिसन अनि यो पुलको कन्डिसन एउटै छ, जीर्ण अवस्थामा।
सही के जिन लास्ट जिन अवस्था छ कि तल हेर्ने यस्तो डर लाग्नुपर्छ है। अब तल सबै खसिसकेको छ कि जालीको उसहरू। सो छिटोभन्दा छिटो है।
यस्तो फेमस ट्रेक अरे गोसाइकुण्ड अरे यस्तो छ।
गोसाइकुण्डको यात्रामा यस्तो है हाम्रो पहिलो है यस्तो डेन्जर दिएको। सो योभन्दा छिटोभन्दा छिटो निर्माण गर्ने पऱ्यो है,
लापरवाही हुनु भएन।
अनि यो हाम्रो यो कहाँ देखाउने हो?
मेन्टेन गरिदिनु पऱ्यो। सो यही हो, अब हामी यहाँबाट हिँड्छौँ जाउँ।
देखाउने होइन, भइहाल्यो भने भनेर अब त्यो
बुद्ध गेस्ट हाउस। ए हजुर दिदी नमस्ते दिदी। हजुर त्यहाँ सोध्दै सोध्दै आएको हामी सबै।
लकडाउन भएर साइनबोर्ड पनि लुकाइदिएको।
ए बुवालाई सोधेको यहीँ माथि घर भन्नुभयो। ल
अब अचार बनाउनु।
ए हुन्छ दिदी, ल ढुक्कसँग गर्नु, हामी चाहिँ यसो झ्यालो बिसाउँछ। पहिरोबाटै 2 घन्टाको यात्रासँगै हामी अहिले 2 घन्टाको यात्रासँगै हामी अहिले बुद्ध होटेलमा छ है, भर्खर आइसकेको। लास्ट भोक लागिरहेछ कि, 12 पनि बजिसक्यो है, खाना खाने टाइम पनि भइसक्यो थियो। सो त्यही भएर हामी आइपुग्यो है, हामी आइपुग्यो। केटाहरू अझ आउनै बाँकी छ तलपट्टि है। सो बबाल छ, रेस्ट गर्ने है। लाली गुराँस है, ठाउँ बिच बिचमा है हामीले लाली गुराँस पनि देखेको थियौँ। लाली गुराँस सही छ नि धन्यवाद।
यस
वाह के छ अरे, अब
म त मर्नु के बाँच्नु भइसक्यो।
यहाँ छ हामी होइन।
लास्ट गाह्रो भइसक्यो
अब यहाँ खाना बनाउँदै हुनुहुन्छ है, हामीले पहिला बुकिङ गरिसकेको थियो पहिलाबाट, सबै तयारी भइसकेको रहेछ। अचार मात्रै बनाउनु बाँकी रहेछ, अचार बनाउँदै हुनुहुन्छ दिदीलाई। अनि खाना खान जान्छौँ, अनि ढुक्क तरिकासँग 1-1.5 घन्टापछि रेस्ट गरेर जान्छौँ। आज पुरै फुल्ली आज उकालो छ, त्यही भएर हतार गर्दैनौँ हामी आज। के कसो पार्टी?
एकदम साथी, लास्ट गाह्रो भयो साथी, ठिक छैन म।
अँ ठिक छ नि होइन? हो किन नि त्यस्तो भोक लाग्यो?
Walking dead man.
ल ठिकै छ।
जेडिआर zero energy.
हो
हाम्रो दिदीको विकिपिडिया हो नि उताको दिदी।
यहाँ है खानासाना खायो है, माथिल्लो सेलरोटीमा खाना खायो हाम्रो बुद्ध गेस्ट हाउसमा, दिदीको हाउसमा।
स्टिक नबिर्सिनु है।
अनि यहाँबाट अब हिँड्न लाग्यो है। हो 3 बजिसकेको छ है, कतिखेर पुगिन्छ हेरौँ। ल त दिदी लाग्छ है, ल let's go. भयो के त बिर्सेछैन नि होइन केटा हो धेरै है। हामी यहाँबाट लाग्यौँ है। यो कसो ज्याकेट हो? हो हेर है, कसैको बिर्स्यो कि है, राम्रोसँग हेर। ल यहाँबाट लाइन्छ टोली हो लाग्यो।
मेरोमा त तिम्रो पनि पैसा चाहिन्छ।
हामी यहीँ ठुलो स्याब्रुबाट, थोरै ठुलो स्याब्रुकै टपबाट राइट लाग्यो भने गोसाइकुण्डको देख्न चाहिँ होडीमोड देख्न सक्नुहुन्छ है हजुरहरूले, त्यहीँबाट जान सक्छौँ।
प्याकिङ लगाइदिनु एउटा फोटो।
यो उता दिनु न, म यहाँ त्यसो गर्दैछु। सूर्यकुण्ड माध्यमिक क्षेत्र उपभोक्ता समितिले एकजुट भई वन तथा वन्यजन्तु संरक्षण गर्नु परेको पर्यटन संवर्धन गरे धन कमाऊ। सही हो, हामी राइट लाग्छौँ यहाँबाट गोसाइकुण्ड लाग्यो। लास्ट गाह्रो के गीत नै खतरा छ त, कहिले बाघ कराइदिन्छ, कहिले रोइदिन्छ, कहिले एनसिआर दियाले छैन भन्दैछ दाइ गीत। यो गुम्बा डाँडा भन्नुभएको थियो कि होइन दिदीलाई, यो गुम्बा झन्डा कि के भन्नुभएको थियो। हामी यहाँ आइपुगेँ फुल्ली हामीले है। यो के ठाउँमा चाहिँ थाहा छैन, दिदीले भन्नुभएको थियो हामीलाई लगभग 1 घन्टा लाग्छ भन्नुभएको थियो। ठाडै उकालो चाहिँ हामी चाहिँ 1 घन्टा चाहिँ होइन, त्यस्तै 35 मिनट 40 मिनटमा आइपुग्यो होला। हामी चारजना आइपुग्यो। केटाहरू चाहिँ आउनै बाँकी छ है, एकछिन बस्छौँ, केटाहरूलाई वेट गर्छौँ होइन, अनि बिस्तारै जान्छौँ। लास्ट थाकिएछ कि, ठाडै उकालो छ नि वहाँबाट आमा तलबाट आएको हामी। ऊ केटाहरू उता कराउँदैछ, उनीहरूलाई वेट गर्छौँ अनि ढुक्क तरिकासँग जान्छ। ए यहीँ हो, केटाहरू कराउँदैछ है, कहाँ हो भनेर, हामी कहाँ पुग्यो भनेर चिन्ता लाग्यो होला नि त। जङ्गल छ कि ठाडै उकालो छ, चढ्नु भने अलिक गाह्रो भइहाल्छ नि होइन। धावाकहरू आजको काम। आधी घन्टाकै बसेसँगै फेरि हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। सबै प्याकिङ चाहिँ दुईजना अगाडि गइसकेको छ, तिनजना, हामी चाहिँ चारजना छौँ यहाँ। अनि बिस्तारै जान्छौँ यहाँबाट।
खै यता
आउँदै गएर है।
बेलुकाको 5:30 भइसकेको छ। केटाहरू पनि तल आउँदैछ है। दुईजना दाईहरू अगाडि गइसक्नु भएको छ र तिनजना चाहिँ अझै पछाडि आउँदैछ। सो हामी चाहिँ अब लगभग 2 बजे होइन, ठुलो स्याब्रो बजारबाट 2 बजे ए 3 बजे हिँडेको थियो, अहिले 5 बजिसक्यो होइन। 3, 4, 5, 2 घन्टामा हामी अहिले मुखर्ब भन्ने ठाउँमा आइपुगेछौँ होइन। मुखर्ब भन्ने ठाउँबाट अझै मुखर्ब भन्ने ठाउँमा आइपुगेको छ। अब सल्लाहको चाहिँ केटाहरूसँग चाहिँ माथि जाने कि के गर्ने भन्ने विचार अब सल्लाह गर्छ होइन, के हुन्छ होइन, अब सल्लाह अनुसार नै चल्ने हो सबैजना होइन। हिमाल सही देखिँदो रहेछ यहाँबाट। सो होइन, मुखर्बमा है जम्मा दुईवटा होटेल रहेछ होइन, पाले पाले रहेछ। एउटा होटेल हामी अगाडिको छिनेको ग्रे होटेल चाहिँ बन्द रहेछ, एउटा यतापट्टि छ। मुखर्ब हामी सबैको हामी जाँदैछौँ, अगाडि छ लास। लालीगुराँस एन्ड गेस्ट हाउस हो के हो मुखर्क।
हामी पोखराबाट आएको, पोखरा।
हजुर नमस्ते दिदी, नमस्ते। हामी चाहिँ अहिले मुखर्कमा छौँ है। लाली गुराँस गेस्ट हाउस है, welcome to Lali Guras guest house.
त्यो यो मिलेन के, कसरी हामीले राख्न आउँदैन है, त्यो राख्ने मान्छे त्यो भयो कि हिजो लिएर आएको, अनि राख्न नआएर नि यस्तो भयो कि चालेन कि, तर चाल्छ।
त्यसलाई यताउता घुमायो भने हुन्छ होला कि रिसिभर त्यो।
जिम्मी के हो यो?
यो रामेन।
रामेन हो? नमिल्ने खाना रे है, साँच्चै नमिल्ने खाना रे आज।
अनि आफै सर्भ गर्न आउनु।
हामी अहिले चाउचाउ खाँदैछ। हामी चाहिँ अहिले मुखर्कमा छौँ यहाँ चाहिँ। मुखर्क यहाँ लगभग 3000 मिटरको हाइटमा छ है। हाम्रो खास आज चोलङपाटी जाने विचार थियो, अब त्यस्तै त हो नि, हिँड्न सकिएन होइन। सबैले अब रेस्ट गरौँ रेस्ट गरौँ। म्याक्सिमम् चाहिँ हाम्रो लाङटाङमा चाहिँ म्याक्सिमम् हामीले धेरै हिँडियो कि है, त्यही भएर आज चाहिँ छोटो मिठो गरौँ भनेर त्यति धेरै त्यति साह्रो हिँडिएन होइन मिलन?
धेरै हिँडियो नि।
न 10 बजेबाट हिँडेको थिएँ, 10 बजेबाट पहिरोबाट हिँड्थेँ होइन। अनि तल माथिल्लो सेक्रेसनमा हामी धेरै बसेन, 2.5 घन्टा 3 घन्टा बस्यो। 3 बजेबाट हामी यहीँ 5 बजे आइपुगेको थियो होला हामी माथिल्लो यहाँ मुखर्कमा रहेछ। यहाँ बस्यो है, अहिले चाउचाउ खान लाग्छ सबैजना मिलेर। लालीगुराँस होटेलमा छ, बबाल राम्रो छ कि है। सबैजना अगाडि बसेर जिम्मीहरू सबै हामी चाउचाउ बनाएर खाएर लालीगुराँस यस्तो बबाल छ है। अब देखाउँछु, खाइसकेपछि देखाउँछु है हजुरहरूलाई कस्तो छ भनेर भित्र पनि।
खै एक्स्ट्रा आएन एउटा जस्तो।
वाह, बबाल मिठो रहेछ नि त।
साँच्चै हो त?
जिम्मीको कमाल है, जिम्मी र हाम्रो मिलनको कमाल।
तर मैले खाना पनि राम्रो बनाउँछु है गाइस,
कस्तो छ यो लालीगुराँस? एकदम बबाल छ, रुमहरू पनि सबै बबाल है। डाइनिङ
त्यता जिल्ला।
डाइनिङ चाहिँ 5 स्टार भन्दा नि कम छैन कि। यस्तो ठाउँमा है जहाँ न रोड छ न के छैन के छैन, बोकेर ल्याउने विचारमा हो कि सबै बोकेर ल्याउने आधारमा कस्तो छ होइन। बारसार पनि सब चाहिँ मेन्टेन हुँदो रहेछ होइन। तर अहिले चाहिँ सबै लकडाउनले गर्दा उसले गर्दा होइन सबै अलिकति कमी भएर रहेछ।
के भनेको आवाज सेन्सर गरिदिनु।
अनि दिदीले पछि बनाउँदै हुनुहुँदो रहेछ। अनि पछि यो लकडाउन मान्छे नआउनु कारणले चाहिँ केही त्यति साह्रो केहीहरू नराख्नु भएको रहेछ। तर किचन एन्ड डाइनिङ रुम यस्तो बबाल छ कि होइन, यस्तो उस अप्ठ्यारो ठाउँमा यस्तो ठाउँमा यस्तो किचन यस्तो डाइनिङ रुम हुन्छ भनेर कसले विश्वास पनि गरेको थिएन होइन। कसैले विश्वास गर्दा त केटाहरू सबै छक्क पऱ्यो क्या, मलाई सही बबाल लाग्यो। मैले खाइसकेपछि देखाउँछु है हजुरहरूलाई कस्तो छ। है वास्तवमा भन्दा साँच्चै भन्नुपर्दा यो लालीगुराँस होटेल के है लास्ट बबाल के यस्तो सजाएको छ है सबै किचनहरू प्लस उताको डाइनिङ रुम है। अब पत्याउन नसकिने कि है, 5 स्टार होटेलमा पनि त्यति साह्रो हामीले देखेको थिएन। र हामी सबै केटाहरू है आउँदाखेरि चाहिँ सबै छक्कै पऱ्यो कि यस्तो यस्तो ठाउँमा होइन यति डेभलप गरेर दिदीले यस्तो मेहनत साथ है बनाउनु भएछ। दिदीले होइन यस्तो मेहनत गर्नुभएछ यो ठाउँमा। सायद यो लालीगुराँस गेस्ट हाउसमा गएपछि कोहीले पनि मिस गर्ने छैन कि हामी यस्तो होटेलमा बसिरहेको छौँ भनेर है। सो बबाल छ।
केटाहरू यता छ सब डाइनिङ रुम पनि बबाल ठुलो छ कि सब जतिजना आयो नि अटाउँछ कि खुल्लामा छ कि। यता चाहिँ दिदीले चाहिँ बारको लागि चाहिँ नि बनाउँदै हुनुहुँदो रहेछ है। जस अहिले चाहिँ भनौँ न लकडाउनले गर्दा कोही नआएर यहीँ सिसाहरूमा केही नराख्नु भएको रहेछ।
सबै ठिकै छ।
बबाल छ नि त।
नमस्ते, मेरो नाम चाहिँ पेमा तामाङ हो। अनि यो ठाउँको नाम चाहिँ मोहर्का हो, लालीगुराँस गेस्ट हाउस हो। तपाईँहरू यो बाटो चाहिँ गोसाइकुण्ड जाने बाटो हो। यो बाटो चाहिँ गोसाइकुण्ड जाने बाटो हो। अनि आउनुहोस्। अनि मेरो होटलमा चाहिँ कतिजना आँट्छ भने 70जना जति आँट्छ। तपाईँ आउनुहोस्, तपाईँहरू आउनुहोस्, मलाई सेवा गर्ने मौका दिनुहोस्। अनि गोसाइकुण्ड ठुलो स्याब्रुबाट चाहिँ यहाँसम्म यो मोहर्कासम्म 2 घन्टा लाग्छ। यो बाटो चाहिँ एकदम सर्टकट हो। अनि आउनुहोस्। अनि तपाईँहरूले धन्यवाद। 9863183874।